नमस्कार। 2082 साल नेपाल, नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूको लागि मङ्गलमय शुभकामना 82 सालको अर्पण गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तपाईँ हामी ज्योतिषशास्त्रलाई प्रत्यक्षम ज्योतिषम शास्त्रमको रूपमा लिने गर्दछौँ, जहाँ भूत, जहाँ भविष्य, जहाँ वर्तमान, यो सारा सम्पूर्ण विधा र विषयवस्तु र तपाईँ हामीलाई चलाउने, तपाईँ हामीलाई सृष्टि स्थिति र प्रलयका क्रमहरूमा गराउने यो ज्योतिषशास्त्र तपाईँहरू समक्ष 2082 सालमा के होला, कसो होला, कस्ता कार्यहरू गर्दा हुनेछन्, के कस्तो हुनेछ, अर्थात् हामीलाई गएका वर्षभन्दा पनि अझ 82 साल राम्रो होला भन्ने परिकल्पना के कस्तो छ, ग्रह गोचरका प्रभावहरू के छन्, आउनुहोस् म यो विधा र यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रथमतः आदरणीय दर्शकहरू, म यो पाला यहाँलाई एउटा यस्तो प्रकारको भिडियो सम्प्रेषण गर्न गइराखेको छु। यो सिद्धार्थ नाम गरेको संवत्सर अन्तर्गत सूर्य राजाको रूपमा, मन्त्री चन्द्रमाको रूपमा रहेका छन्। तसर्थ सूर्य चन्द्रमा मित्र ग्रह रहेको कारणले गर्दाखेरि म राजा सूर्य ग्रहको सन्दर्भको विषयवस्तुको बारेमा परिचय यहाँहरूलाई प्रथम दिन गइराखेको छु। आउनुहोस्, प्रथमतः नेपाली पञ्चाङ्ग अनुसार 2082 साल विक्रम सम्वत विशेष गरेर एक वर्षको हुनेछ। दर्शकहरू, यहाँलाई सर्वविदित छ, जहाँ हामीले छवटा ऋतु, अयन सारा सम्पूर्णहरूलाई यहीँ इन्क्लुड गरेका हुन्छौँ र जसरी एडी अन्तर्गत 2025 र 26 सालको मेल खाने गर्छ दर्शकवृन्द, जसले हामीले इस्वी सम्वत भनेर भन्ने गर्दछौँ। यो समय नेपाली इतिहास, संस्कृति र सम्भावित राजनीतिक परिदृश्यको आधारमा विश्लेषण गर्न सकिन्छ दर्शकहरू। र तपाईँ हामीले राजा सूर्य ग्रह भएको कारणले गर्दाखेरि नेपाली भाषामा सूर्य ग्रह विशेष गरेर स्वयं भगवान श्री विष्णुको अंश अवतारको रूपमा मानिन्छ, जसको कारणले गर्दा सूर्यको शक्ति, ऊर्जा र नेतृत्वसँग जोडेर हेर्ने गर्दछौँ। नेपाली संस्कृतिमा दर्शकवृन्द सूर्यलाई शक्ति, अधिकार र जीवनको स्रोतको रूपमा लिने गरिन्छ। तसर्थ राजा सूर्य ग्रहलाई हामी यस्तो शासकको रूपमा कल्पना गर्न सक्दछौँ जसको सूर्यको गुणलाई प्रतिनिधित्व गर्दछ र यो प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा यो प्रतीकात्मक रूपमा राजाको काम, कर्तव्य, अधिकार, फाइदा, बेफाइदा र नेपाली तथा नेपाली जहाँ जहाँ बस्ने आम जनमानसहरूको लागि राजनैतिक, सामाजिक र आर्थिक प्रभावको बारेमा के कस्तो होला, त्यो त्यस्ता खालका विषयवस्तुहरू भने दर्शकवृन्द तपाईँ हामीले यो गर्ने गरेका छौँ। आउनुहोस्, यो क्रम सँगसँगै म काम, कर्तव्य, अधिकार राजा सूर्य हुँदा कस्तो रहनेछ त, त्यसमा मैले सरसर्ती हेर्नुपर्दा सूर्यलाई विशेष गरेर अहिले व्याख्या गरे जस्तै भगवानको रूपमा मानिन्छ र स्वयं ओम आकर्षणेन रजसः वर्तमानो निवि सैन्य मृतन मर्तञ्च हिरण्ययेन सविता रथेनाम देवो ज्याति भुवनानि पश्यनको जुन रूपमा यहाँलाई वैदिक मन्त्रले व्याख्या गरेको छ। तसर्थ यस हिसाबमा हेर्नुपर्दा सूर्यले तीनवटा विधा र विषयवस्तुहरूमा भने राम्रो अवस्था परिस्थितिहरू देखिएको छ। जस्तै यो हामीले सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ सूर्य ग्रहको बल प्रभावको कारणले गर्दा अन्तर्राष्ट्रिय मञ्चमा सूर्य ग्रह राजा हुँदाखेरि नाम, इज्जत, प्रतिष्ठालाई रोशनी गर्न सक्ने अवस्थाहरू रहेको छ, नम्बर 1। र नम्बर 2 दर्शकहरू, जस्तै सूर्य ग्रहको प्रतित्व कारणले गर्दा न्यायिक अधिकार सम्पन्न हुन सक्ने अवस्थाहरू रहेको छ। र अनि दर्शक, जस्तै हामीले सूर्य ग्रहको कारणले गर्दाखेरि यो साल सुख, शान्ति, समृद्धिका पक्ष परिस्थितिहरू चाहिँ प्राप्त हुन सक्ने अवस्थाहरू रहेका छन् र यसका बेफाइदाहरू म यहाँलाई केलाउँदै जानेछु। र बेफाइदाहरूको पक्षहरूमा के छ भन्नुहुन्छ भने एक त सूर्य ग्रह एक अग्नितत्व ग्रह भएको कारणले गर्दाखेरि कतै अनावृष्टि, अतिवृष्टि, भोगक्षय, पारिवारिक तनाव र राष्ट्र र राष्ट्रियतामा केही विभेदका पक्षहरू रहन सक्नेछन्। जस्तै नेपालको कन्टेन्समा हेर्न पर्दाखेरि एक त राष्ट्रपति र अरू राजाको पनि आगमनको क्रमको पक्षहरू देखिएको हुनाले द्वन्द्वात्मक परिस्थितिहरू भने रहन सक्ने अवस्थाहरू रहेको छ।
र यो क्रम सँगसँगै अब मैले यहाँहरूलाई भनौँ राष्ट्र देशलाई कस्तो प्रकारको पर्ला त भन्दाखेरि चाहिँ नेपाल एक लोकतान्त्रिक प्रणाली कायम भएको देश रहेको हुनाले राजा सूर्य एक प्रतीकात्मक शासकको रूपमा रहने भएको कारणले गर्दाखेरि कतै कतै राजतन्त्र पनि एकदम मौलाउँदै अर्थात् फस्टाउँदै जाने हो कि भन्ने पनि ग्रह गोचरहरूले दिएको अवस्थाहरू रहेको छ। र अनि साथसाथै यसमा अब सूर्य ग्रहकै कारणले गर्दा नैतिक र आध्यात्मिक नेतृत्वको क्रमहरू दिन सक्ने अवस्था रहेको छ, सामाजिक सुधारको प्रवर्धन दिन सक्नेछ, विकासका प्रेरणाका स्रोतहरू दिन सक्ने अवस्थाहरू रहेको छ। र सूर्य ग्रह राजा भएको यस वर्षमा राजनैतिक स्थिरताको बारेमा थोरै हेरौँ। 82 साल नेपालमा राजनीतिक स्थिरता भने राजा सूर्यले ल्याउन सक्ने अवस्था पनि रहेको छ, किनभने मन्त्री मित्र भएको कारणले गर्दा राष्ट्रिय पहिचान, सांस्कृतिक संरक्षण र अनि नैतिक नेतृत्वको आधारहरू दिन सक्ने अवस्था सूर्य ग्रहले दिएको छ। र अब यसमा दर्शकवृन्द फाइदा सँगसँगै बेफाइदा पनि रहेको छ। सामाजिक असमानता सूर्य ग्रहले दिन सक्नेछ, आर्थिक बोझहरू बढाउन सक्नेछ, अधिनायकवादको जोखिमयुक्त बनाउन सक्नेछ, जसले छिमेकी राष्ट्रहरूमा पनि केही त्यस्ता खालका अप्ठ्यारा दिन सक्नेछ। र विशेष गरेर सूर्य राजा हुँदाखेरि भने पश्चिम मुलुकहरूमा लडाइँ झगडा र केही अप्ठ्यारा पक्षहरू पनि बढ्न सक्ने अवस्थाहरू रहेका छन्। र अनि दर्शकवृन्द यसमै जस्तै मैले सूर्यले पूर्वीय देशहरूमा भने शान्तिको अवस्थाहरू रहन सक्नेछ। सूर्योदय देश जापान, अस्ट्रेलिया या भनौँ कोरिया, यो भागहरूमा शान्तिको रहन सक्ने अवस्थाहरू रहेको छ। र यहाँलाई अर्को जिज्ञासा पनि लाग्न सक्दछ दर्शकहरू, जस्तै नेपाल र नेपाली जनतामा राजनीतिक, सामाजिक, आर्थिक प्रभावहरू सूर्य ग्रहले कसरी देला त भन्दा राजनीतिक हिसाबमा हेर्नुपर्दा शक्ति सन्तुलन, राजा सूर्यको उपस्थितिमा सरकार, संसद र अन्य राजनीतिक संस्थाहरू बीचको एक सन्तुलन परिवर्तन ल्याउन सक्दछ। दुईटाको कारणले गर्दाखेरि परिवर्तनको देखिन्छ। संसदको शक्ति भने अत्यन्त कमजोर हुन सक्नेछ र जस्तै कहीँ संसद भङ्गका अवस्थाहरू पनि सूर्य ग्रहले दिन सक्नेछ। लोकतन्त्रमाथि पनि दर्शकवृन्द केही प्रतीकात्मक अवस्थाहरू उब्जन सक्ने अवस्थाहरू पनि रहेको छ। र जस्तै यसमा जस्तै निर्वाचनका क्रमहरू भए, स्वतन्त्र प्रेसहरू भए, नागरिक अधिकारमा पनि प्रभावित हुन सक्ने अवस्था र मानव अधिकारमा पनि रहन सक्ने देखिन्छ। र अन्तर्राष्ट्रिय सम्बन्धमा भने राजा सूर्य हुँदाखेरिको अवस्था, सूर्य राजा हुँदाखेरिको अवस्थामा कतै कतै भनौँ न कूटनीतिक सम्बन्धमा प्रभाव बन्न त सक्नेछ। जस्तै भनौँ हाम्रा भारत भए, चीन भए अर्थात् अन्य देशहरू भए, त्यसमा शक्ति सन्तुलन त हुन सक्नेछ, तर राजदूतहरूबाट गरिने कार्यहरूमा केही कमी कमजोरीहरू रहन सक्नेछ। र सामाजिक प्रभावहरूमा राष्ट्रिय एकताको क्रम रहन सक्नेछ र सांस्कृतिक पहिचानहरूका क्रमहरू रहन सक्नेछ, सामाजिक सुधारका पक्षहरू आम जनमानसबाट रहन सक्नेछ, धार्मिक कृत्य र धार्मिक कार्यहरू हुन सक्नेछन्, आयका मार्गहरू बढ्न सक्ने अवस्थाहरू रहेको छ। र आर्थिक प्रभावमा दर्शकहरू संसाधनको वितरणको पक्षहरू रहन सक्छ, जस्तै सौर्य ऊर्जाहरूको परिवर्तनमा प्राथमिकता दिन सक्नेछ, ऊर्जा सङ्कटहरूबाट चाहिँ तपाईँको हामी मुक्त हुन सक्ने अवस्थाहरू रहन सक्नेछ र अन्तर्राष्ट्रिय व्यापारीहरूको कतै लगानी रहन पनि सक्नेछ। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा बढी लगानीका क्रमहरू रहन सक्नेछ। व्यापार व्यवसायमा कतै त्यस्ता खालका अप्ठ्यारा पक्ष र परिस्थितिहरू सूर्य ग्रहले दिन सक्नेछ। रोग व्याधहरूको आगमन बढी हुन सक्नेछ। कतै मानसिक अशान्ति, पीडा र डिप्रेसनका क्रमहरू बढ्न सक्नेछन्। छात्र छात्राहरूलाई भनौँ न विद्या बुद्धिहरू त बढ्न सक्नेछ, तर पनि कतै भनौँ न परमार्थिक विद्यामा कमी र कतै पैसाका खेलमा मात्र लाग्न सक्ने अवस्थाहरू पनि देखिएको छ। र यसै गरी सूर्यको ज्योतिषीय शास्त्रअनुसार केही महत्त्वपूर्ण स्थानहरू रहेका छन्, जसमध्ये सूर्यलाई दर्शकहरू ज्योतिषमा व्यक्तिको आत्मविश्वास र सफलता बढ्न सक्ने अवस्थाहरूमा रहन्छ, जसलाई हामीले आराधना गर्दा ओम घृ सूर्याय नमः मन्त्रद्वारा आराधना गर्न सकिन्छ, जल अर्पण गर्न सकिन्छ। र अनि साथसाथै अन्य जस्तै भनौँ न सूर्यसँगका ग्रह गोचरको प्रभावले गर्दाखेरि देशमा शान्ति समृद्धिका पक्षहरू केही कम रहनेछन्। जस्तै यहाँलाई वैशाखदेखि असारसम्मको समय भने नेगेटिभ पक्षहरू रहन सक्नेछ। भूक्षय, अनावृष्टि, अतिवृष्टि र राजनीतिक द्वन्द्वका पक्षहरू रहनेछन्। असार, साउन, भाद्र महिनामा भने अति उपयोगी र राम्रो पक्ष रहन सक्नेछ, जहाँ कहीँ लडाइँ झगडाका योग र कतै भूक्षयका योगहरू बन्न सक्नेछन्। असोज कार्तिक मङ्सिरमा भाव वृद्धिका योगहरू रहनेछ। पुस माघ फागुनमा दर्शकहरू कतै चोटपटक दुर्घटना र राजनीतिक अस्थिरताका क्रम र पक्षहरू रहन सक्नेछन्। फागुन चैतमा चिसोको मौसम रहन सक्ने सरस्वती सूर्य राजा भएको अवस्थामा रहनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।